हजुरको शुभ नाम?
महेश्वर लाल महतो।
अहिलेको चुनावी गतिविधिमा गर्दा अहिले 11 नम्बर स्थानीय चुनावमा हजुरले उम्मेदवारी दिनुभएको छ। यो चुनावमा हजुरलाई नै रोज्ने 11 का जनताहरू किन?
यहाँका जनताहरू जुन मलाई किन रोज्न खोजेको कि यो वडामा
हजुर।
जुन विकास भएको छ, नाला, सडक, बत्ती, धारा, जुन वडावासीहरू नै अति त्योबाट वञ्चित छ।
हजुर।
रोड नालाको अव्यवस्थित त्यस्तै छ।
अनि अहिले तपाईँको काङ्ग्रेस गठबन्धन, माओवादी गठबन्धन लगायत जसपा लगायत पाँच दलका गठबन्धन भएपछि तपाईँको आशामा अहिले तपाईँको विरुद्धमा पनि जसपाका मान्छेहरू उठेछन्, लगायत अरू अरू पनि छन्। तपाईँलाई मान्छे रोज्ने कारण किन? जनता 11 नम्बरवासीहरू रोज्ने कारण किन?
रोज्ने कारण यस्तो छ कि हाम्रो वडामा हाम्रो जुन महानगरपालिकामा स्वास्थ्य जुन क्लिनिक छ वडा वडामा, त्यो व्यवस्थित नभएर हो। अर्को कुरो कि हाम्रो वडामा शिक्षाको त्यस्तै नै असुविधा भएकोले हाम्रो वीरगञ्ज श्रीपुर सामुदायिक स्कुल अहिलेसम्म झिरझिर नै छ र त्यसलाई इङ्ग्लिस मिडियममा लग्नलाई र तपाईँ यो जुन
अबको दिनमा तपाईँ 11 नम्बर वडा युवाहरूको लागि के गर्न चाहन अपेक्षा त केही होला नि, धेरै बेरोजगार छन् यो 11 नम्बर युवाहरू।
युवाहरूको लागि सिपमूलक कार्यक्रम गर्ने अनि महिलाहरूको लागि पनि तालिमको व्यवस्था मिलाउने।
तपाईँको वार्ड नम्बर 11मा लगभग 4500 जति यहाँ मतदाता सङ्ख्याहरू छन्। त्यसमध्ये तपाईँहरूको अपेक्षा के कतिको होला, कतिको भोटिङ होला, के कस्तो होला, केही जानकारी दिनुहुन्छ?
हाम्रो यहाँ 4545 मतदान छ, मतदाताहरू छ 4545। त्यसमा हाम्रो यहाँ भोटिङ लमसम 32देखि 3500सम्म हुन्छ। 3200देखि 3500सम्म मतदान हुन्छ र उत्साहजनक मतदाताहरूले मतदान गर्नेछ, मलाई पुरा विश्वास छ। अनि प्रत्येक घर जुन महानगरपालिका हो, सहरी जुन ऊ हुनु पर्यो त्यो हुन सके छैन। प्रत्येक घर प्रत्येक एक बिरुवा जो कि हाम्रो वाडा हराभरा रहोस् लागोस्, एउटा नमुनाको रूपमा हाम्रो यो वाडावासीहरूले हेर्न चाहिरहेछ र त्यसैको लागि यहाँका जनताहरूले नै मलाई वाडा अध्यक्ष पदको लागि रुचिरहेछन् र रुच्छन् पनि।
अहिलेको वार्ड नम्बर 11 श्रीपुर 11मा खासमा 3 जनासँग बढी प्रतिस्पर्धा हुनेवाला छ। आम सर्वसाधारण जनता श्रीपुर 11का वासीहरू भन्दैछन्। त्यसमा तपाईँको के छ, अब के अपेक्षा राख्नुहुन्छ यो श्रीपुर 11का वासीका जनताहरूसँग?
जुन तपाईँ तिनजनासँग सोध्नुहुन्छ, कुन कुन पार्टी तिनजना?
नेकपा एमालेका हुनुहुन्छ, प्रधुमन सेडाई हुनुहुन्छ होइन, तपाईँको गठबन्धनका अजय चौरसिया हुनुहुन्छ, त्यसबाट तपाईँको गठबन्धनमै नेकपा माओवादीका हुनुहुन्छ अजय महतोजी, त्यसबाट हजुर हुनुहुन्छ।
त्यो विषयमा केही कुरा आम सर्वसाधारणलाई नि यसै मार्फत जानकारी गराउनुहुन्छ, कसलाई रोज्दा राम्रो हुन्छ, स्वच्छ बा कि के गर्दाखेरि राम्रो हुन्छ भन्न चाहनुहुन्छ, के भन्नुहुन्छ हजुरले?
म तपाईँ मिडियाज्यूबाट म एउटा के जनतामा म बताउन चाहन्छु कि मसँग उहाँहरूको प्रतिस्पर्धा छैन। किन छैन भने अब वडा अध्यक्षज्यूको म कुरा लिलिउँ, विपदको बेलामा, त्यस्तो बाढीको बेलामा गरिब निमुखा जनतालाई तिरपाल आउँछ बाँड्नलाई, तिरपाल आफै घरमा राखेर कसलाई कसलाई दिइदिनुहुन्छ, बेचिदिनुहुन्छ। अर्को कुरो विकासको कुरा हेर्नुहोस्, विकासको कुरा हाम्रो यतातिर बाटो यो महानगरपालिका ठाउँमा जस्तो बाटोघाटोको यो हेर्नु, यो हाम्रो यो बाटो त यो पदम, त्यो पदम रोड जाने बाटो त यति न दयनीय छ कि त्यो ठाउँमा मोटरसाइकल लिएर या साइकल लिएर जान अप्ठ्यारो हुन्छ भने हामी यो दुर्गा टोल भएर जानुपर्ने अवस्था छ। हाम्रो यो अलि पश्चिमको, हाम्रो वार्डमा पश्चिमको टोलमा हेर्नु कस्तो अव्यवस्थित छ, बुझाउँछ कि हामी देहातमा नै छौँ अहिलेसम्म।
हुन त महानगरमा बस्नुहुन्छ अनि देहात भन्दै हुनुहुन्छ,
अर्को कुरो हो, देहात जस्तो हामीलाई महसुस हुन्छ कि यति हिलो र यति त्यो न नालाको व्यवस्था छ न बाटोको व्यवस्था छ। र अर्को कुरो उहाँ चाहिँ खालि आफ्नो हाली मुहाली ठेकदारलाई पाल्ने कुरो र विकासको नाममा पैसा निकासा गरेर खाने कुरो मात्र वार्ड अध्यक्षजीको अहिले वर्तमानको कुरो छ। अर्को कुरो तपाईँ भन्नुहुन्छ कि तपाईँको जसपासँग प्रतिस्पर्धा छ, मेरो हो उहाँहरू दुईजनासँग छैन। किन छैन कि उहाँ पनि एउटा जनप्रतिनिधि पहिला पनि लड्नु भएको थियो, उहाँ जनप्रतिनिधि जस्तो मान्छे एउटा वार्डमा या ठेक्का पट्टाको काम जस्तो गर्दै हुनुहुन्छ। किन गर्दै हुनुहुन्छ म तपाईँलाई एउटा प्रमाण समेत दिन्छु। हाम्रो श्रीपुर स्कुलको हेर्नु, श्रीपुर स्कुलमा 50 लाख रुपियाँ आयो उपभोक्ता, लास्ट लास्ट महिनामा आयो असाढ बसारमा, ल उपभोक्ता बनाउनु पर्यो छिटो छिटो नत्र काम ल्याप्स हुन्छ। हामी भन्यो भाइ ल हिँड, हाम्रो वार्डवासीहरूको लागि काम हुन्छ भनेर त्यो लास्ट अवस्थामा गर्दा गर्दा झापझुप झापझुप काम गरेर अधुरो सधुरो काम गरेर जस्ताको त्यस्तै त्यो पैसा हिनामिना त्यस्तै भयो। अर्को कुरो यतातिर मदरसातिर भयो, कबरगाहतिर भयो, उहाँहरू यस्तो यस्तो यो मुख्यमन्त्री कोषको पैसा ल्याएर यस्तो हिनामिना गर्नुहुन्छ कि जनताहरू उहाँहरूलाई चिनी पहचानिसकेछ, हेरिसकेछ। त्यसकारण म भन्छु कि मेरो उहाँहरू दुईजनासँग केही प्रतिस्पर्धै छैन,
त्यसो भए जित हजुरको नै छ।
एकदम ग्यारेन्टी छ जनताको। अहिले हाम्रो 11 नम्बर वार्डको जनताको चाहना नै यही छ। त्यसकारण मलाई यो पालि मेरो वार्डको जनता मलाई रुचाउँ।
जाँदा जाँदा आम श्रीपुर 11 वासीका जनताहरूलाई के सन्देश दिनुहुन्छ यसै मिडिया मार्फत?
म यसै मिडियाबाट भन्छु कि एमालेको प्रद्युमन सेढाईजी, उहाँको प्रमुखले प्रत्येक वार्डमा 30-30 लाख रुपियाँ दिने भनिरहेछ। त म यो जनता, हाम्रो यहाँको 11 नम्बरको जनतालाई म भन्छु कि उहाँहरूसँग पैसा खानु, पैसा नखानु होइन, पैसा खानु र एउटा हाम्रो यो मुख्यमन्त्रीको पैसाबाट ल्याएर ठेक्का पट्टा गरेर जुन पैसा गोचेछन् त्यो पैसा पनि हाम्रो 11 नम्बरको जनता खाओस्, सोचेर त्यो नोचेर खाओस् र सोचेर भोट दिनुहोस्। म यही श्रीपुर जनताको लागि म यो सन्देश दिन्छु कि नोचेर त्यो पैसा खाओस् र सोचेर भोट देओस् भन्ने यही मेरो हाम्रो वार्डको जनता हो। नखानु म भन्दैन, खानु तर नोचेर खानु, सोचेर भोट दिनु, यही मेरो अपेक्षा छ। र भोट नै मलाई त्यही कारण मलाई रुचाउन यहाँको जनताहरू चाहिरहेछ। यही म सन्देश दिँदै म आफ्नो।